दर्शकवृन्द नमस्कार। यति बेला म जोडिएको छु पब्लिक भोइसको माध्यमबाट र भर्खरै हिजो मात्र निर्पानीबाट रिलिज भएको एउटा म्युजिक भिडियो सम्बन्धी कुराकानी गर्नको निम्ति र निर्पानी क्षेत्रबाट रिलिज भएको गीति एल्बम बसन्तमा रानीवन जुन रिलिज भइसकेको छ त्यसका प्रमुख नायिकासँग अहिले म कुराकानी गर्न लागिरहेको छु। मसँग हुनुहुन्छ सबनम लामा। स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँको यो पहिलो प्रयास हो नि होइन?
हजुर, पहिलो।
कस्तो अनुभव भयो पहिलो प्रयासमा तपाईँ म्युजिक भिडियोमा आउनुभयो, एउटा अभिनय गर्नुभयो एउटा नायिकाको रूपमा, कस्तो लागिरहेछ?
मलाई त फर्स्ट टाइममा त त्यस्तो कन्फिडेन्टै थिइनँ होइन, राम्रो लाग्यो, मतलब गर्दै जाँदाखेरि त राम्रै लाग्यो, तर अब फर्स्ट टाइममा क्यामेरा फेस गर्नु त साह्रै पर्दो रहेछ।
हजुर
अब फर्स्ट टाइममा त भएन पनि, कतिपल्ट रिटेक दिनु पऱ्यो त्यसको लागि।
हजुर, थुप्रै रिटेक भयो।
हजुर, थुप्रै भयो।
हजुर
अब भाइहरू जो क्यामेरा गर्नुहुन्छ भाइहरूले पनि भन्नुभयो एकदम फिलै नगर्नु, क्यामेरा छ नसोच्नु यहाँनिर भनेर धेरै उहाँहरूले पनि भन्नुभयो।
हजुर,
अनि त्यस्तै सोचेर गरेँ।
भनेपछि प्रोडक्सन टिमबाट तपाईँलाई धेरै सहयोग भयो होइन?
हजुर हजुर, धेरै सहयोग।
अब फर्दर अब फेरि यस्तो अफरहरू आयो भने गर्ने के इच्छा के छ तपाईँको?
हजुर, मेरो त अब यो अपर्च्युनिटी पनि अब जुन भेनाले मलाई फर्स्ट टाइम भन्नुभयो गर्नुहुन्छ भने अब सोच्नु सल्लाह गर्नु भन्नुभयो होइन।
हजुर
अनि अब म त एज अ हाउसवाइफ अब हस्बेन्डलाई त सोध्नै पर्यो।
हजुर हजुर,
अब फर्स्टमा त हस्बेन्डलाई नै सरसल्लाह, हजुर पर्मिसन लिनु पर्यो।
पर्मिसन
पर्मिसन लिएँ, त्यसको बादमा अब सासु आमाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि पर्मिसन लिएर उहाँहरूले पनि एकदम सपोर्ट गर्नुभयो।
हजुर, ओके गर्नुभयो।
हजुर, ओके गर्नुभयो, त्यसको बादमै गर्छु भनेर गरेको।
यो अभिनय सम्बन्धी चाहिँ तपाईँलाई के पहिलाबाट अलिकति के प्र्याक्टिसहरू गर्नुभएको थियो अथवा के क्लासेसहरू गर्नुभएको थियो अथवा केही थियो कि एक अप्पर झट क्यामेरामा आउनु भएको त होइन होला?
हजुर, त्यस्तो क्लासेसहरू त केही पनि गरेको थिइनँ, तर नर्मल फेसबुकतिर रिल्स, इन्स्टाग्राममा त्यस्तो रिल्सहरू चाहिँ हजुर आफै चाहिँ बनाउँथेँ।
अच्छा अच्छा, त्यो रिल्स फेसबुकतिर रिल्स बनाएकोले पनि कन्फिडेन्स बिल्ड भइरहेको थियो अलिकति, म सक्छु भन्ने।
हजुर, त्यसो हजुर त्यो पनि थियो। हजुर, अनि यहाँ साथसाथमा अब भेनाले चाहिँ त्यो देखेर पनि भन्नुभयो होला मलाई सायद, किनभने यहाँ मेरो बहिनीको एउटा स्टोर उसले अब कपडाको लागि खोलेको थियो, त्यसको लागि पनि मलाई नै अब उसले चाहिँ अब कपडाहरू लगाएर उसको स्टोरको लागि अब भिडियोहरू बनाउँथ्यो, त्यसमा पनि रिल्सहरूको लागि उसले त्यो एडभर्टाइजमेन्टको लागि हजुर लुगाहरू त्यो गर्नु।
हजुर, अच्छा अच्छा, एडभर्टाइजको लागि। अच्छा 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 अच्छा, भनेपछि अब तपाईँमा त्यो रिल त्यहाँबाट त्यसो म्युजिक भिडियो हुँदै कन्फिडेन्स बिल्ड भयो, एकदम हाईमा पुग्यो।
हजुर
अब जुनै पनि तपाईँले गर्नु सक्नुहुन्छ म्युजिक भिडियो त्यस्तो अफर आयो भनेदेखि।
हजुर हजुर, आयो भने त हजुर गर्नु चाहिँ सक्छु, अब त्यस्तै लाग्छ। अझै पनि अब नसके पनि गर्ने ट्राई गर्छु।
हजुर,
यसमा पनि मैले कोसिसै गरेको होइन, गरेर त्यतिको भएको छ। अब आशा गरेको छु अब राम्रै भएको छ होला, अब सबैले रिभ्यू त।
होइन हामीले पनि हेऱ्यौँ, राम्रै छ भिडियो, छायाङ्कनहरू राम्रो छ होइन, यसको गीतहरू पनि राम्रो छ, भोकल लिरिक्सहरू पनि राम्रो छ।
हजुर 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 हजुर
तर अलिकति अब त्यो अलिकति पुरानो मोडलको भयो कि भन्ने खालको हुन्छ होइन, त्यति मात्रै हो, नत्र भने त एज अ मोटामोटी रूपमा राम्रो देखिएको छ, प्रस्तुति पनि राम्रो छ तपाईँको।
हजुर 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 हजुर
त्यही भएर आज तपाईँसँग गफ गरौँ भनेर पनि हो, एकदम नर्मल तरिकाले गफ गर्ने तपाईँसँग भनेर हाम्रो उयो भएको कुरा भएको।
हजुर हजुर हजुर
यसरी म्युजिक भिडियो बनाउँदाखेरि जुन चाहिँ तपाईँहरूले बनाउनु भयो प्रोडक्सन एनडी इन्टरटेनमेन्ट नि, एनडी इन्टरटेनमेन्टको ब्यानरमा बनाउनु भयो तपाईँहरूले बसन्तमा रानीवन।
हजुर हजुर हजुर
यसरी यो भिडियोको माध्यमबाट तपाईँले जुन चाहिँ गर्नुभयो नि, अब ठाउँ ठाउँमा जानुभयो, लोकेसनहरूमा गएर सुट गर्नुभयो, यसरी गर्दाखेरि त्यो गाउँको मान्छेहरूबाट केही रियाक्सनहरू कस्तो केही पाउनुभयो, त्यस्तो के के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर, उहाँहरूको रिएक्सन त अब त्यहाँ चाहिँ आफूले आफूलाई नै अब पुरै मै नै अब एक्ट्रेस हिरोनी अब त्यस्तो टाइपको फिल भयो मलाई चाहिँ, किनभने अब हेर्नुको लागि चाहिँ धेरै त्यहाँ गाउँमा अब पुरा त्यहाँ एकदमै सपोर्टिभ पनि धेरै।
हजुर, सुटिङ हेर्नु।
हजुर, सुटिङ हेर्नु भनेर सबैजना आफ्नो काम छोडेर होइन सबै त्यसरी आउनुभएको थियो, सबैजना त्यसरी नै आउनुभएको थियो। अनि जुन घरमा हामीले सुटिङ गरेको थियौँ उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो।
हजुर
अब हामीलाई घर पनि दिनुभयो होइन, प्लस अब उहाँहरूले धेरै सपोर्ट गर्नुभयो, खानासानादेखि लिएर सबैहरू उहाँहरूले नै रेडी पनि गरिदिनु भएको थियो त्यो दिनमा।
हजुर
अब त्यहाँ गाउँमा चाहिँ टिङलिङ, अब छोटा टिङलिङ त्यहाँनिर चाहिँ सबै एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ होइन, हेल्प पनि धेरै हेल्प गर्नु।
हजुर, तपाईँहरूको सुटिङ चाहिँ छोटा टिङलिङमा भएको?
हजुर, छोटा टिङलिङमा भएको।
हजुर
अनि त्यहाँको जो बासिन्दा हुनुहुन्थ्यो त्यहाँको मानिसहरू सबै एकदमै राम्रो हुनुहुँदो रहेछ, उहाँहरूले एकदम हेल्प गर्ने, हेल्पफुल।
हजुर,
हामीलाई पनि अब यस्तो फिल भयो कि त्यहाँनिर अब फिल्मै सुटिङ भएको जस्तै हो, सबै हेर्नु आउनुभएको थियो होइन। अनि इन्जोय गरेँ मैले चाहिँ धेरै मजाले नै। हजुर
तपाईँले हिजो रिलिज भइसकेपछि हेर्नुभयो, भिडियो हेर्नुभयो होइन, त्यसमा भिडियो हेर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो पर्सनली के लाग्छ, मतलब तपाईँको क्यारेक्टर जुन चाहिँ छ, अभिनय छ, त्यसमा मैले अझै अलिकति यो गर्नु सकेको अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ, लागेको छ?
हजुर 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 हजुर, त्यस्तै मलाई त्यस्तो लाग्यो अहिले चाहिँ, मतलब अझै पनि अझै कोसिस गरेको अझै राम्रो हुन्थ्यो होला भन्ने, हजुर त्यस्तै लागेको।
त्यो के कुन चाहिँमा चाहिँ, कुन चाहिँ उसमा चाहिँ कति बेला टाइमिङमा चाहिँ भन्दाखेरि?
अब जुन टाइमिङमा त्यसमा मतलब यस्तो हुने जति बेला मलाई अब रुको टाइप मतलब स्याड टाइपको इमोसन ल्याउनु टाइममा चाहिँ म हाँसिदिन्थेँ होइन, त्यस्तै हुन्थ्यो। अब जुन टाइममा अब खुसी हुनुपर्ने त्यो टाइममा चाहिँ अलिक अब नआउने एक्टिङ होइन, त्यस्तो भएर चाहिँ त्यस्तो भइरहेको थियो।
त्यसमा अलिकति प्रयास गरेको अझै राम्रो हुन्थ्यो भन्ने
हजुर, अझै राम्रो हुन्थ्यो भन्ने। हजुर, अब सबै तर जतिले पनि हेर्नुभयो मेरो अब आफन्तहरू पनि होइन, सबैजनाले नै हिजो उहाँको एकदमै हजुर साथीहरूले पनि सबैले एकदमै सपोर्ट गर्नु, उहाँहरूको पनि रिएक्सन एकदमै राम्रो, कमेन्टहरू पनि सबैले राम्रो गरिदिनु भएको छ होइन।
के छ रियाक्सन आफन्तहरूको वा साथीभाइ सर्कलहरूबाट के छ? हजुर हजुर,
अनि एक अब पर्सनली फोन गरेर पनि होइन सबैले राम्रो भएको छ त्यस्तै भन्नुभयो, सब हजुर फिडब्याक दिइराख्नु भएको छ, कल गरेर भन्नुभएको छ राम्रो गरेको छ, राम्रो भयो भनेर भन्नुभयो।
फिडब्याकहरू दिइराख्नु भएको छ। अच्छा अच्छा। अन्त अब यो अरूतिर पनि कुनै त्यस्तो आयो भनेदेखि तपाईँ गर्नुहुन्छ, अफरहरू आयो भनेदेखि होइन?
हजुर हजुर
भनेपछि अब तपाईँको यात्रा निरन्तर चल्छ यो म्युजिक लाइनमा, गीत सङ्गीतको क्षेत्रमा
हजुर हजुर, अब अपर्च्युनिटी पाएँ भने त हजुर गर्ने कोसिस गर्छु म जति सक्दो।
अपर्च्युनिटी आयो भने? हजुर,
अब तर अब घरमा सबै कुरो अब एज अ हाउसवाइफ सबै मिल्नु पनि पर्यो।
मिल्नु पऱ्यो, मिल्नु पऱ्यो।
अब नानीहरू पनि छ मेरो होइन, अब उनीहरूलाई पनि टाइम त दिनुपर्छ मैले, घर फ्यामिलीमा पनि सबैलाई टाइम दिएर अब टाइम पाएँ भने हजुर गर्छु।
होइन, अब यो निरपानी जस्तो एउटा गाउँले परिवेशबाट निस्किनु नै तपाईँको लागि ठुलो एउटा सङ्घर्ष हो, ठुलो एउटा सफलता हो होइन।
हजुर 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 हजुर
एकपल्ट तपाईँ निस्किहाल्नुभयो, निस्केर यो यहाँसम्म पुग्नुभयो भनौँ न, सबैले देखे, अब युट्युबमा अपलोड भइसकेपछि तपाईँको अभिनय देखेँ, तपाईँको एउटा जुन चाहिँ पावर छ त्यो देख्यो, देखेपछि त त्यो नै ठुलो सफलता।
हजुर हजुर देख्नु हजुर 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 उत्तराखण्ड हजुर हुन्छ कि हुँदैन हजुर थाहा छैन।
त्यहाँबाट उताको यात्रा त भोलिको दिनमा के हुन्छ हुन्छ होइन, के हुन्छ
यतिमै एकदमै खुसी छु होइन, मतलब यतिको पनि गर्नु सक्छु र अब गर्ने म गर्छु भन्ने त्यो मलाई लागेको पनि थिएन।
सोच्नु भएको थिएन यतिको गर्छु।
हजुर, सोच्नु भएको थिएन म गर्छु म्युजिक एल्बम म गर्छु भन्ने पनि, म्युजिक भिडियो बनाउँछु भन्ने पनि सोचेको पनि थिइनँ।
हजुर
तर पनि अब नसोचेको पनि भयो होइन, अब गर्नु पनि पाएँ, त्यसको लागि पनि अब खुसी छु म एकदमै धेरै।
हजुर,
अब धन्यवाद पनि भन्न चाहन्छु सब जति पनि मलाई सपोर्ट गरिदिनु भयो होइन।
प्रोडक्सन टिमलाई विशेष गरेर होइन,
हजुर, प्रोडक्सन टिमलाई पनि। हजुर
प्रोडक्सन टिमबाट चाहिँ तपाईँले एकदमै साथ सहयोग पाउनुभयो, जसको कारणले गर्दाखेरि पनि तपाईँले एउटा आफ्नो अभिनय गर्ने क्षमताहरू अलिक वृद्धि भयो होइन।
हजुर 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 देखाउनु हजुर पाएँ। हजुर
के लाग्छ अब अझै यो निरपानी क्षेत्र, यस्तो गाउँले क्षेत्रबाट यस्तो म्युजिक भिडियोहरू अरू पनि निस्किनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर लाग्छ।
एउटा 3000-3500 घर धुरी छ यहाँ होइन, सबैकोमा आफ्नो कला छ, प्रतिभा छ होइन।
हजुर हजुर हजुर
अहिले त अब सानो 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 प्याकेज, सानो बजेटमा पनि अब म्युजिक भिडियोहरू बनिन सकिन्छ।
हजुर हजुर
अब यसबाट गाउँले क्षेत्रबाट पनि निस्किनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर लाग्छ।
आफ्नो प्रतिभाहरू निकाल्ने होइन, कला सङ्गीतको क्षेत्रमा गर्ने,
हजुर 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 त्यस्तो त हजुर धेरै छ गर्ने पनि होइन, मतलब उनीहरूले त्यस्तो अब जस्तो नर्मली भिडियो जति म देख्छु धेरैले हाल्नुहुन्छ गर्नुहुन्छ, युट्युब पनि धेरैले बनाउनुहुन्छ। तर अब यदि कसैलाई पनि अब गर्ने इच्छा छ भने चाहिँ अब गर्नु सक्छ भन्ने मलाई लाग्छ। अब कम बजेटमा पनि गर्नु पनि सक्छ होइन उहाँहरूले पनि।
सानो बजेटमा, किनभने तपाईँले त अहिले तपाईँले त अहिले देख्नुभयो नि त, यो बसन्तमा रानीवनको सुटिङ हेर्नुभयो, एडिटिङ हेर्नुभयो, सबै थोक हेर्नुभयो, कसरी गर्नु पर्दो रहेछ भने एउटा नलेज त बिल्डअप भयो नि त होइन।
हजुर, अब मैले त अब गर्नु सकेँ भने चाहिँ अरूले पनि हजुर गर्नु। हजुर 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 भयो भयो।
भनेपछि अरूलाई पनि त्यो सन्देश दिनुहुन्छ तपाईँ, बनाउनुहोस् होइन, हौसला तपाईँकोबाट होइन।
हजुर हजुर दिनुहुन्छ। हजुर हजुर, अब मदेखि इन्सपायर भएर अरू पनि अझै धेरै बनाओस् अरूले पनि।
एकदम स्योर हो, एकदम
हजुर त्यस्तै लाग्छ मलाई। अब मैले गरेँ भने चाहिँ अब अरूले पनि गर्नु सक्छ, मलाई त्यही लाग्छ, गर्नु सक्छ।
सक्छ, किनभने सबैकोमा अहिले कला छ, प्रतिभा छ होइन, केही न केही टेक्निकल सिपहरू सिकेको छन् मान्छेले, केही न केही गुगलको माध्यमबाट पनि सिकिहालिन्छ, युट्युबको माध्यमबाट पनि सिकिहालिन्छ होइन।
हजुर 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 हजुर
भनेदेखि यस्तो गऱ्यो भनेदेखि राम्रै हुन्छ भन्ने हो तपाईँको।
राम्रो। हजुर
अरू फ्यामिलीको कुराहरू गरौँ न त, तपाईँको फ्यामिली चाहिँ के मतलब तपाईँ म्यारिड हुनुहुन्छ,
हजुर हजुर म म्यारिड। हजुर
आफ्नो गृहिणी भएर पनि तपाईँ यहाँबाट निस्केर चाहिँ म्युजिक भिडियोमा आउनुभयो होइन।
निस्केर हजुर गर्ने। हजुर हजुर
भनेपछि तपाईँले एउटा सङ्घर्ष गर्नुभयो, चुला चौकादेखि बाहिर निस्केर भए पनि यतिको म्युजिक भिडियोमा आउनुभयो होइन।
हजुर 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 हजुर
भनेपछि तपाईँको घर परिवारले सबैले पर्मिसन भएर सबैले सहमतिमा तपाईँ आउनुभएको?
हजुर सहमति दिएर नै हजुर गरेको मैले। अब घरमा त अब त्यस्तै हो, घरको त सबै कुरा नै भ्याउनु पर्छ मैले नै, किनभने हस्बेन्ड त अब आर्मीमा हुनुहुन्छ, अब घरमा हुनुहुँदैन।
हजुर हजुर,
अब सासू ससुरा पनि अरुणाचलमा बस्नुहुन्छ होइन।
अच्छा,
अनि अब सासू म हामी चाहिँ सँगै नानीहरू हुन्छौँ घरमा। अब सबै कुरा नै प्रायः आफूले नै भ्याउनुपर्छ। अब यता अब गाउँ समाजमादेखि लिएर जानु सबै नै भ्याउनुपर्छ आफूले नै। तर पनि अब त्यो गरेर पनि अब यस्तो मौका पाउँदाखेरि चाहिँ अब तर पर्मिसन त लिएरै गरेको, पर्मिसन लिँदाखेरि चाहिँ अँ गर न त भन्नुभयो हस्बेन्डले पनि।
हो, हजुर।
अनि त्यहाँबाट अब हजुर आमालाई पनि सोधेँ।
कति कति दिनको सुटिङ भयो तपाईँहरूको यो बसन्तमा रानीवन?
सुटिङ त 2 दिनको भएको थियो। हजुर हजुर 2 दिनमै सबै, हजुर, 2 दिनमै प्याकअप।
2 दिनको मात्रै? 2 दिनमा सब फुल? प्याकअप भएको, छिटो भएछ त।
हजुर, अझै हजुर त्यही त अर्को हजुर लोकेसन त पहिल्यै भेनाले सबै हेरिसक्नु भएको थियो।
लोकेसन पहिल्यै हेरिरहेको थियो होला नि त होइन?
फेरि अब त्यहाँनिर बाइचान्स मिलेन भने चाहिँ उहाँ अर्को लोकेसन पनि हेरिराखेको थियौँ।
अल्टरनेटिभ थियो,
हजुर, त्यहाँ पनि जाने भनेको थियौँ, तर जतिमा गऱ्यौँ त्यसमा नै अब जति फुटेज राम्रै नै पायौँ, त्यही भएर।
गीतले खोजे अनुसार लोकेसन एकदम सुइटेबल थियो होइन?
हजुर हजुर, त्यही भएर हजुर त्यही नै हामीले गऱ्यौँ।
हस् त, तपाईँसँग बात भयो, मिठो कुराकानी भयो र तपाईँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर
अझै तपाईँको म्युजिक भिडियोहरू हामी हेर्न पाऊँ होइन। र एकदमै नर्मल गफ तपाईँसँग गर्ने भनेर सानो भिडियो बनाउने भनेर मात्रै हो हामीले, र तपाईँको अझै प्रगतिको कामना गर्दछु।
हजुर हजुर हजुर
तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हस्, thank you.
मलाई यति अब यो यति गफ गरेर भए पनि मेरो बारेमा अझै बुझाइदिनु भयो होइन। अब अरू हेर्नुहुन्छ सबैजनाले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.